केही दिन अघि ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 लेलेपको सेखाथुम स्थित घुन्सा खोलामा फेरि बन्यो तुइन। यो बर्खामा पहिरोले झोलुङ्गे पुल भत्काएपछि यस क्षेत्रमा तुइन सञ्चालनमा आयो।
तुइनको विषयमा गएको साउन 29 गतेको अविरल वर्षाले बाढी आई फक्ताङलुङ गाउँपालिकाको वडा नम्बर 6 सेकाथुम पर जापानटार नजिकैको एउटा झोलुङ्गे पुल र दुई घर पूर्ण रूपमा क्षति पुर्याएको थियो। त्यो पुल हुँदै हामी घुन्सा र विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घासम्म जाने गर्थ्यौँ। त्यो पुल बगाइसकेपछि अब त्यो बाटो ठप्प भयो। तत्कालको लागि आवत जावत गर्नको लागि हाम्रो रत्न श्रेष्ठ साथीले तुइनको व्यवस्था गर्नुभएको थियो र आजसम्म त्यहीँबाट आवत जावत गरिरहेका छौँ। त्यसलाई अस्थायी रूपमा हो। अब स्थायी रूपमा हामीले पारीबाट 100 मिटर जति रोड खन्नु छ। त्यो तत्काल रोड खनेपछि अब यो तुइन विस्थापित हुनेछ। अहिलेले हामी यही तुइन मार्फत आवत जावत गर्ने काम गरिरहेका छौँ। धन्यवाद छ।
तत्काल झोलुङ्गे पुल बन्न सक्ने अवस्था थिएन। स्थानीय र पदयात्रीलाई आउजाउमा समस्या भएपछि ताप्लेजुङको फक्ताङलुङमा केही दिन अघि पुनः तुइन बन्यो। तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2072 असोज 25 गते 2 वर्षभित्र तुइनमुक्त नेपाल बनाउने घोषणा गर्यो। सरकारले तुइन विस्थापन गर्ने निर्णय गरेको वर्षौं बित्दा पनि देश पूर्ण रूपमा तुइनमुक्त हुन सकेको अवस्था भने छैन।
अब समस्या भने त्यही हो, अब हाम्रो पुल छैन, धेरै समस्या। अब बिमारी भएका हुन्छन् केटाकेटी स्कुल पढाउँदा अब हामीले 2-3 क्लासमा पढेपछि यहाँबाट माथि पढाउनु जाउँ, यहाँ पुलको सबैतिर भएपछि हामी पनि यहाँ लगाउँथ्यौँ, पढाउँथ्यौँ। तर नुन तेल सबै चिज समस्या सकिएको हुँदा हामीले खोला तार्न सक्दैन, यहाँबाट धेरै घुमेर हिँड्नुपर्छ, हतार हतारमा जानुपर्छ, हतारमा आउनुपर्छ, अनि त्यही समस्या हुन्छ। अनि बिमारी भए पनि एम्बुलेन्सको घरै पुल भएपछि घरै बोलाउँथे, बोकेर ल्याउने समस्या हुन्छ।
यस्तै कैलालीको चुरे गाउँपालिका 4 स्थित काले खोलामा पुल नहुँदा बालबालिका जोखिम मोलेर जगाती स्थित समैजी आधारभूत विद्यालय जान बाध्य छन्। ठूलो पानी पर्ने बित्तिकै त्यहाँका विद्यार्थी विद्यालय जानै सक्दैनन्। खोला तरेर जाँदा विद्यार्थी र शिक्षक निथ्रुक्क भिजेर दिनभर विद्यालयमा बस्नुपर्ने बाध्यता छ।
जुन पुल नहुँदाखेरि हाम्रो धेरै किसिमका समस्याहरू आइपरेका छन्, जसको कारणले गर्दाखेरि पोहोर साल मात्रै दुईटा डेलिभरी चाहिँ बाटोमै बच्चा जन्माउनु पर्ने अवस्था, बर्खायाममा चाहिँ यसै पनि बाटोघाटोहरू अवरुद्ध हुने र हामीले पालिकाबाट सक्दो सरसफाइको कार्यक्रमहरू चलाउँदा पनि पर्याप्त रूपले चाहिँ खोला नालाहरूमा चाहिँ हामी नसक्ने अवस्था भएकोले गर्दाखेरि विभिन्न किसिमका स्वास्थ्यका समस्या या वडा सदरमुकामबाट पालिका पुग्न आएको समस्याहरू र विद्यालय आवतजावत गर्न झन् मेरो वडा परशुराम नगरपालिका 9 र 8 जोड्ने वडा चाहिँ जुन डेबरी खोला पुलमा चाहिँ झोलङ्गे पुल थियो, त्यो झोलङ्गे पुल विगत 4 वर्ष भइसक्यो बगाउँदा पनि र प्रत्येक वर्ष चाहिँ बजेटमा चाहिँ प्रदेश सरकारले बजेट राख्ने र ठेका चाहिँ नखोल्ने समस्या छ। त्यसै गरेर सङ्घ सरकारमा चाहिँ काफल गैरा खोला भनेर चाहिँ प्रत्येक वर्ष चाहिँ शीर्षक पनि रहेको र ठेका चाहिँ नखोल्ने प्रक्रिया भएको कारणले गर्दाखेरि त्यहाँका जनता 9, 8, 7 का जनताहरूले प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्य सेवा, बाँकी ब्याङ्किङ सेवा सुविधादेखि लिएर चाहिँ यहाँ नगरपालिकासम्म आउन पनि वञ्चित हुने अवस्था र त्यस्तो समस्याहरू समाधानका लागि हाम्रो स्थानीय सरकारले नसक्ने भएर पटक पटक प्रदेश सरकार र सङ्घ सरकारलाई पनि हामीले पहल गरेका र घचघचाएका छौँ। उहाँहरूले हाम्रो समस्या बुझ्नुहुनेछ। यहाँका परशुरामका वासीको समस्याहरूलाई बुझेर उक्त समस्याहरू समाधानतर्फ चाहिँ लाग्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
पुल नभएर होइन के गरे अलिकता धेरै या थोरै भए पनि झिलीमा लिएर हिँडे पनि भारीमा बोकेर हिँडे पनि हामीलाई अनि खोलाको गाह्रो छ।
बच्चाहरूलाई स्कुलको लागि पनि धेरै समस्या छ। अलि स्कुल हाम्रो माथितिर छ, बच्चाहरूलाई सानो स्कुल हुँदासम्म त अब लगभग गाउँमा पढाइ गरिरहेका हुन्छन्। अब जब माथि आइसकेपछि बच्चाहरूलाई अलि ठुलो हाई स्कुल यता खोलावारी नै हुँदाखेरि हामीलाई पुलको धेरै गाह्रो भइराखेको छ। हामीलाई जसरी पनि पुल दिलाइदिनुपर्छ यो रमन खोला, यो सुन खोला बखरमा।
अब पुल नभएर अब धेरै समस्या छ माथि जानको लागि, पहाड जानको लागि। अब 10 मिनटमा जाने बाटो गाडी नहुँदाखेरि, पुल नहुँदाखेरि अनि गाडी चल्दैन। अब गाडी नभएपछि हामीलाई 2-3 घन्टा लाग्छ जान हिँडेर।
रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 1 र 2 को सिमानामा रहेको पुमा खोलामा पुल नहुँदा सर्वसाधारणले सास्ती खेप्दै आएका छन्। हिउँदमा आवत जावत गर्न भए तापनि बर्खायाममा पानीको मात्रा बढ्ने हुँदा यातायातका साधन समेत अवरुद्ध छन्। बालबालिका यही खोलाकै डरले नियमित विद्यालय जान पाएका छैनन्। डडेलधुराको आलिताल खोलामा पुल नहुँदा स्थानीय खास गरी बालबालिका, वृद्धवृद्धा, बिरामीले ज्यानको बाजी लगाएर खोला तर्नुपर्ने बाध्यता छ। आलिताल भएर बग्ने र रङ्गुन र परशुराम भएर बग्ने पन्तुरा खोलामा पुल छैन।
आलिताल गाउँपालिकाको वडा नम्बर 8 देखि वडा नम्बर 3 आलितालमा जोड्ने पुलको महत्त्वपूर्ण रूपमा आवश्यकता हो। त्यसलाई हामीले पहिलो निर्वाचित भइसकेपछि पहिलो चाहिँ पहिचानको रूपमा हामीले राखेका छौँ र यो नै एउटा महत्त्वपूर्ण पुल निर्माण गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसको निम्ति आलिताल गाउँपालिकासँग पर्याप्त रूपमा बजेट हुँदैन। त्यसको लागि हामीले सङ्घ सरकारसँग गुहार गऱ्यौँ। सङ्घ सरकारसँग गुहार गरिसकेपछि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यो कुरा जानकारी छ, उहाँले पनि त्यसमा भिजिट गरिसक्नु भएको हो र उहाँले नै भनेर भौतिक पूर्वाधार मन्त्रालयको पुल महाशाखामा 1 करोडको बजेट यो आर्थिक वर्षको 81-82मा 1 करोड बजेट विनियोजन गरिएको छ र त्यसको साथसाथै फेरि हामीले धेरै पहल गरेर अर्थ मन्त्रालय मार्फत फेरि सहरी विकास मन्त्रालयबाट पनि अर्थ मन्त्रालयबाट पहल गरेर सहरी विकास मन्त्रालयबाट पनि फेरि 85 लाख पनि आएको छ। त्यसकारणले हामीले दुईटै ठाउँबाट पुल निर्माण होस् भनेर बहुवर्षीय ठेक्काको निम्ति पहल गरेका छौँ। अहिले पनि हामीले लिखित रूपमा फेरि भेटेरै पनि हामीले यही कुरामा माग गरेका छौँ र पुल जसरी पनि बन्नुपर्छ। हाम्रो आलिताल गाउँपालिकाको हाम्रो निर्वाचित कार्यकाल भनेको अब 2084 सम्म हो। 84 भित्रमा यसको लगभग पुलको चाहिँ सुरुवात भइसक्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र त्यसको निम्ति हामी आलितालको सबै टिम, कार्यपालिकाको टिम नै जोरदार रूपमा अगाडि बढिरहेको छ। जसरी पनि हामी पुल निर्माण गर्छौँ, त्यो नै महत्त्वपूर्ण योजना हो हाम्रो आलिताल गाउँपालिकाको। धन्यवाद।
डडेलधुरा नेपाली काङ्ग्रेसका सभापति एवं 5 पटक प्रधानमन्त्री समेत बनिसक्नु भएको शेरबहादुर देउवाको गृह जिल्ला समेत हो।
परशुराम नगरपालिकाको सदरमुकाम र वडा नम्बर 6, 7 र विशेष गरी 8 पनि भनौँ, त्यो जोड्ने जुन बिचको नदी छ पुन्तुरा खोला छ, त्यहाँ पुल नभएका कारणले गर्दा एउटा त त्यहाँ मान्छेको आवतजावत गर्दा मान्छेको ज्यानमा पनि केही जोखिम पर्ने देखिएको छ। जुन 74 सालमा हाम्रो निर्वाचित 6 नम्बर वडा सदस्य हुनुहुन्थ्यो, त्यही खोला तर्ने क्रममा उहाँ खोलाबाट बगाएर उहाँको ज्यान गयो हेर्नुहोस्। त्यसपछि अहिले पनि समस्या के देखिएको छ भन्दाखेरि त्यहाँका त्यो तिन वडा समितिको ठुलो क्षेत्र हो हेर्नुहोस्, त्यहाँ हजारौँ हाइली पपुलेटेड एरिया पनि त्यो 6 नम्बर 7 नम्बर, त्यहाँका हजारौँ मान्छे नागरिकले के गर्नुपर्छ भन्दाखेरि अस्पताल आउँदाखेरि, नगरपालिकाको अन्य सेवा सुविधा लिँदाखेरि, नापी मालपोत लगायत थुप्रै काम गर्दाखेरि सदरमुकाम आउँदै गर्दा त्यो खोला तर्नुपर्ने हुन्छ। एक त्यो खोला पुलमै पुल, त्यो खोलामा पुलै नभएका कारणले गर्दा उहाँहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर आवतजावत गर्नुपर्ने हुन्छ। एक त वृद्ध वृद्धाहरूलाई, बालबालिकाहरूलाई के छ भन्दा स्कुल खोला वारी हुने पारी हुने भएका कारणले गर्दा पनि विशेष गरी यो वर्षायातको 3-4 महिना चाहिँ बालबालिकाले पनि जोखिममा आफ्नो ज्यान जोखिममा लिएर खोला तर्नुपर्ने हुन्छ। त्यस्तै वृद्ध वृद्धाहरूले अरूहरूले पनि अस्पताल जाँदै गर्दा या अन्य सुविधाका लागि पनि पालिका स्तरमा आउँदै गर्दा आफ्नो क्षेत्रमा जाँदै गर्दा पनि ज्यान जोखिममा ल्याएर तर्नुपर्ने अवस्था देखिएको छ। यसका लागि विशेष गरी सुदूरपश्चिमको अहिले सबैभन्दा बढी भूगोल पालिका र टाढीको भूगोल भनेकै यो क्षेत्र भएको कारणले गर्दा पुन्तुरा खोलामा पुल अति आवश्यक छ। यसका लागि हामीले निर्वाचित भएदेखि नै पहल गरिरहेका छौँ र यस वर्ष भाग्यवश भनौँ हामीले के भनेका थियौँ भन्दा पुन्तुरा परशुराम नगरपालिकामा प्राथमिकता राखेर एउटा मात्रै पुल बनाए पनि पुन्तुरा खोलामा पुल बनाउनुपर्छ भन्ने हाम्रो माग थियो र यस वर्ष रातो किताबमा 25 लाख बजेट विनियोजन भएको छ त्यो पुलको नाममा र हाम्रो अनुरोध छ यो पुल जसरी पनि यही वर्ष टेन्डर आह्वान गरेर प्रक्रिया अगाडि बढाइनुपर्छ भन्ने हामीले केन्द्र सरकारलाई र यहाँका मान्यलाई अनुरोध गरेका छौँ।
मेरो नाम कृष्णबहादुर धामी।
यो यसमा रङ्गुन खोलामा पुल नहुँदाखेरि, हजुर, मेरो नाम कृष्णबहादुर धामी। यो रङ्गुन खोलामा पुल नहुँदाखेरि हाम्रो 8 नम्बर र 3 नम्बर जोडिने र स्थानीय आलिताल गाउँपालिका जो आलिताल छ पर्यटकीय क्षेत्र, त्यहाँ जानका लागि पनि पर्यटकहरूलाई समस्या, अनि जसो डेलिभरी केस हुन्छ हैन, इमर्जेन्सी घाइतेहरू चोटपटक लागेको हुन्छ हैन, त्यो दुर्घटना भएका मान्छेहरूलाई ल्याउन लैजान पनि धेरै गाह्रो। र यहाँ कृषि प्रधान देश हो हैन, त्यसमा कृषकहरूले उत्पादन गरेको चिज अथवा उनीहरूले सामानहरू मार्केटिङ गर्दाखेरि पनि हैन त्यो समस्या छ।
नम्बर 8 र 3 जोड्ने आलिताल पर्यटकीय क्षेत्र आलिताल जोड्ने रङ्गुन घुम्तीदेखि आलिताल जोड्ने सडकको पुल नहुँदाखेरि वास्तवमै अहिले धेरै विद्यार्थी जनता पब्लिकहरू त्यहाँ आलिताल जाने पर्यटक क्षेत्रमा जाने पर्यटकहरूलाई पनि एकदमै अप्ठ्यारो भएको महसुस भएको छ। त्यसले गर्दा अहिले पनि अब 81-81को बजेटमा पनि 80-81को 81-82को बजेटमा पनि सायद हालै बजेट विनियोजन भएको छ भन्ने सुनिएको हो। त्यो यथार्थ सुन्नमा आएको छैन, देख्नमा आएको छैन। त्यसले गर्दाखेरि त्यहाँ पुल नहुँदा एकातिर रङ्गुनले त्यहाँ तटबन्धन नभइकन एउटा खेत सयौँ बिघा जमिन पनि जाने र एकातिर वारपार गर्न नै समस्या भएकोले गर्दा त्यहाँ रङ्गुन खोलाको घुम्तीदेखि आलताल जोड्ने पुल, पक्की पुल, सडक पुल चाहिँ अनिवार्य रूपले पुल हाल्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ।
धेरै पर नजाउँ, गत भदौ 9 गते सेती नदी कटानका कारण पोखरा महानगरपालिका 32 स्थित सतीघाटमा बाटो भत्कदा अन्तिम संस्कार गरिने घाटमा पुग्नै समस्या भयो। घाटसम्मको बाटोलाई 2 वर्ष यता लगातार रूपमा बजेट विनियोजन गरी ढलान गरिएको भए पनि नदीको कटानका कारण आवत जावत पूर्ण रूपमा अवरुद्ध भयो। भदौ 18 गते अर्घाखाँचीमा छहरे खोलाले बगाउँदा कपिलवस्तु बाणगङ्गा 2 का 29 वर्षीय उमेश पौडेल र सोही स्थानका वर्ष 24 का किशोर राजकोटी दुई युवा बेपत्ता भए। पाल्पाको तिनाउ खोलाले बगाएर बेलटारीका 56 वर्षीय मानबहादुर कुमालको ज्यान गयो। बर्खायाममा विद्यालय, अस्पताल, दैनिकी तथा महत्त्वपूर्ण कामकाजका लागि आवत जावत गर्नै मुस्किल भएपछि आकस्मिक विकल्पका रूपमा फेरि पनि रोजिन्छ तुइन। जोखिमपूर्ण तुइन तर्ने क्रममा कैयौँको ज्यान गइसकेको छ। देशमा पूर्ण रूपमा तुइन विस्थापित भएको सरकारी आँकडा छ। स्थानीय पूर्वाधार विभागका अनुसार सङ्घ, प्रदेश र केन्द्र गरी 3 तहको सरकारको सहयोगमा हालसम्म 11,097वटा झोलुङ्गे पुल निर्माण भएका छन्। यता सरकारी तथ्याङ्कले तुइन विस्थापित भएको दावी गरिरहँदा जोखिमपूर्ण तुइन यात्रा भने जिउका तिउँ नै देखिन्छ।